हेलो हाई सेवा नमस्ते। खै नमस्ते गर्नुहुन्छ आउँछ त, नमस्ते गर्नुभयो। आज हामी चाहिँ बाबा छोरी भेट भएको है। हाम्रो सोम सपना भ्लगमा यहाँहरूलाई स्वागत छ। हाम्रो छोरी पनि के भनिदिनु छोरी, हाई ल हाई भनिदिनु। मेरो युट्युब च्यानल चाहिँ नाम चेन्ज गरेर अहिले चाहिँ सोम सपना भ्लग्स राखेको छ है हाम्रो चाहिँ। तपाईहरुले हाम्रो च्यानललाई माया गरेर साथ दिनुहोला, साथ त दिइराख्नु भएको छ। लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, साथै सब्सक्राइब गरिदिनु होला हाम्रो भिडियोमा तपाईहरुले है। ल हेर्नु। हेलो, हामी चाहिँ अहिले काठमाडौँ आइपुगेछौँ। काठमाडौँको गौशाला पशुपति चौकमा हामी चाहिँ भर्खर आएर अब चाहिँ यहाँ खाना खानुको लागि होटलमा बसिरहेछौँ। सोल्टीको हसाइ दर छ।
चिल्लो चिल्लो देखिँदैछ
पोखराको 10 बजी हिँडाइ राति
दाजु, कतिको चिल्लो देखिँदैछ, कतिको चिल्लो देखिँदैछ हामी चाहिँ।
मुगलिनमा आएर बसेर। ए चिल्लो न चिल्लो, तिमी त अनि उ गरेको होइन,
त्यसो नभन्नु
फेसवास गरेको होइन, फेसियल गरेको पुरा चिसो न चिसो। यहाँ हिजो आउनु चाहिँ फेसियल गरेको है।
चिल्लो झन्
ल चिल्लो न चिल्लो, पोखरा चिल्लो भएर आएको, काठमाडौँ त फुस्रो भइगएछ। बसिरहेको छु अब खाना खाएर टक्क, धेरै काम छ, अस्पताल जानुपर्ने छ, घुम्नुपर्ने छ है। भिडियोलाई हेर्दै गर्नु होला तपाईँहरूले। हामी चाहिँ खाजा आज खाइएन, खाना खानु लाग्यो है। अब आज चाहिँ भेज खाना पुरै भोक साह्रै लागेछ हौ आज त यार। ए सोल्टीलाई भोक लागेछ, सबैको ओठ सुकिसकेको छ है।
चिल्लो।
ए खाना खाने लाग्यो हामी त। ए खाना खाएर आज चाहिँ अब हामी रुममा बसेछौँ, अब घुम्नु जाने हो ठक्कसँग। खाना खाएर रेस्ट गरिरहेको छौँ है।
सब्सक्राइब प्लिज हाम्रो भोजपुरी सोमसामथाङ ब्लगलाई धेरै धेरै माया गरेर सब्सक्राइब बढाइदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
धन्यवाद।
दाजुले, हाम्रो दाजुले धेरै अब भिडियोहरू दिनमा होइन, राम्रो राम्रो भिडियोहरू।
राम्रा राम्रा ह्यान्डसम ह्यान्डसम
चिल्लो भइएको छ हामी।
हाम्रो राष्ट्रिय सोल्टी जत्तिकै चिल्लो भएर हुनुपर्छ। ल हिजो बेलुका 9 बजी खाना खाएको होला, अब आज ठक्कै 11 बजी खाइयो।
9 बजी खाएर 11 बजी।
खाइसकेर अब जुक्का जसो ढाडिने एकछिन अनि घुम्नु जाने हो। काठमाडौँमा दह्रो घुमाइ हुँदैछ है हाम्रो। आज भन्जारसँग भेट भएर पश्चिम पुगेर फेरि पूर्वतिर फर्किने क्रममा चाहिँ हामी आज काठमाडौँको विभिन्न ठाउँतिर घुम्दैछौँ। अहिले चाहिँ हामी सामाखुसीतिर छौँ है। सोरुम खोजेको सोनमको सोरुम डिलर भेटेन है। काठमाडौँ चाहिँ अहिले एकदम परिवर्तन भएको छ धेरै नै, बाटोहरू पनि चटक्कै, जाम पनि छैन। आज मौसम यस्तो सफा छ, पसिनै चुहाउँछ। हामी चाहिँ अब नास्ता खानु आँटेको छौँ। सबै यहाँ भलिबल आज एनबिए कपको फाइनल हेर्दैछौँ है। हामी चाहिँ पुरै टिभी छैन, मोबाइलमा फाइनलमा चाहिँ आज Gandaki versus tiptop health Nepal. आज पुरा खाजा खानु लागेको छ, खाजा गेम हेर्दैछौँ। तिर्खा मर्दैछन् के भयो, खाजा चाहिँ चिकन बिरयानी है।
के भयो हाम्रो भाइलाई चाहिँ राष्ट्रिय सोल्टी चाहिँ के भयो? यस्तैमा हुन्छ, हतार भयो अरे, भोलि जानुपर्छ भनेको।
घर आजै जाने भन्नुभयो है।
हामी चाहिँ चिकन बिरयानी खानुको लागि एकदम अब यो खाना जस्तै हो, अब रात परिसक्यो, अब खाने भोक लगाइ सुत्ने, भोलि बिहान उठ्ने कुद्ने। ल
चट्ट खाने चट्ट
चिकन बिरयानी खानुको लागि हामी चाहिँ आज चिकन बिरयानी खानु। अनि चिकन बिरयानी चाहिँ ल एकदम दामी छ है
भयो। उता काँटा
ल चिकन बिरयानी एकदम
हामी बिरयानी खान तयार छौँ एकदम एकदम। ल मामा भाइ
यहाँ छ।
दाजुहरूलाई छ
अब कस्तो बिरयानी ठिक छ? कस्तो भाइ ठिक छ?
बिरयानी एकदम छ,
मासु त गाउँमा घर चाहिँ खानु हुँदैन अझै यहाँ चाहिँ।
बिरयानी एकदम दामी छ।
ल है आज त हामी धेरै पछि भेट भएर आज चाहिँ बिरयानी रन्का हुँदैछौँ है।
हामी हान्नु आँटेको छौँ अब।
बल्ल बल्ल खानु पाएको बजाइँदैछ। हामी चाहिँ अब एकछिन शीतल भयो, घुम्नु लाग्यो है बाहिरतिर। हामी चाहिँ अब घुम्नु लाग्यो एकछिन शीतल भएर। हामी यता गौशाला चोकतिर छौँ। म चाहिँ नानीलाई सपिङ गर्नुको लागि यता जाँदैछु। हामी चाहिँ भान्जाहरूसँग तिनजना छौँ है। अहिले दुईजना साथीहरू चाहिँ घुम्नु कता गयो, हामी चाहिँ अहिले यता सपिङ गर्न गइरहेछौँ। गौशालाको चोकमा हामी चाहिँ यसो हावा खानु गएको है यता। ल अझ साँझ पकाउनु आँटो। आज हामी दिनभरि यतै काठमाडौँतिर हस्पिटल गइयो, गङ्गातिर यतै घुमियो, साबेन हो जाऊँ त। यहाँ म चाहिँ नानीलाई कपडा किन्नुको लागि खोजी हिँड्दैछु।
बच्चा बच्चीको लुगा
यहाँ पाउँछ क्या हामी चाहिँ मेकोमा चाहिँ महागञ्ज हामी चाहिँ यहाँ छ कि क्या हो नानीलाई कपडा। यो चाहिँ कस्तो खालको हो? ठिक छ यो? अरू हार छैन फाल्टो? अरू अरू यो कस्तो खालको छ यो?
त्यो पो ठिक होला हौ आमाबाट गर्मीमा।
झिक्नु त हेरौँ, अलिक गर्मी लाउने खालको त्यो झिकिदिनु न। ए ल आज काठमाडौँमा आएर झ्याप्प टोपी अन्त टोपी छैन।
साना मान्छे
हाम्रो छोरी नुयाङमीलाई
नेपालको पनि रहेछ नि त,
जर्सी।
नेपाल जर्सीको चाहिँ कति हो?
यहाँ चाहिँ नानीलाई खेलाउन सपिङ गर्दैछ एक झोला
सकिन्छ कहिले खाराङ खाराङ गरियो है काठमाडौँमा।
सपिङ नानीलाई गरेर फर्कियो।
अब
अब फर्कियो हामी।
मामा भान्जा हामी चाहिँ अब सपिङ गरेर फर्केको है। लु बेलुकाको यस्तो ताज। यता चाहिँ यस्तो होटल छ है। बेलुकाको समयमा घुम्न एकदम आनन्द छ। ल आज चाहिँ काठमाडौँमा आएर छोरीलाई लु खेलाउनाहरू किनिदिएको यहाँ
भव्यता।
काठमाडौँको कोसेली लगाइदिएको यस लुगा नानीलाई पुरै
यतातिर
लुगा
अझ एउटा तलै छोडिएको छ, दुईवटा।
4-5 जोड किनेर पठाइदिएको। लु आज किन पठाइदिनु, आफै लगेर जाने हो। हामी चाहिँ अहिले घर फर्किने क्रममा अलसी छेउ आइपुगेको छ। आजको मौसम चाहिँ एकदम रमाइलो छ। हामी चाहिँ लाउरे हुन्छ कि हो साथी?
के लाउरे भन्छ नि त, एउटा तोरी लाउरे।
तोरी लाउरे हो। किन लाउरे नभएको साथी तिमी? यता चाहिँ हलेसी देखेको,
नि
हलेसी चाहिँ यहाँ हो।
जम्पा निकै भएको मान्छे हो।
हलेसीको छेउबाट देखिने दृश्यहरू। दिक्तेल त देखिँदैन कि हो यहाँदेखि? दिक्तेल त पल्लो डाँडा है, उता पल्लो मन्दिर देखिरहेको छ नि, के अरे त्यो होइन टावर होइन त, ऊ शिवजीको मूर्ति के के यो नम्बरको हो, त्यतिकै पारी हो त दिक्तेल त।
झुन्डिन त त्यहाँ गएर फुत्तै
त्यहाँ त कहाँ झुन्डिनु सक्दैन।
म झुन्डिन्छु त्यहाँ। ए हजुर, जम्प हान्छु नि म त।
फेरि हान त।
हो, अझै गले कि घाँस
यो त तामाङ केटो है, खतरा भर्ती भएर फर्किआएको अरे भन्छ, खोइ घर केही होइन। हामी खाजा आएर अब चाहिँ घरतर्फ बाटो लाग्यो
को पदम तामाङ।
है। फाइनली म चाहिँ घर आइपुगेँ आज। 6-7 दिनको यात्रापछि आज चाहिँ म घर आइपुगेको छु। हाम्रो छोरी हेर्नु छोरी, छोरी रमाउनु भयो हाम्रो छोरी। ए कति छ रमाउनु भएको छोरी त। ए खुसी भएको छ नै छोरी आज। छोरीलाई सपिङ गरेर ल्याइदिएको लुगा लगाइदिएको यहाँ छोरीको लुगाहरू। के को हल्ला छोरी? रमा भएको छोरी के को हल्ला, के को हल्ला?